नमस्कार दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको हिजोबाट चलेको केन्द्रीय समितिको बैठक आज समापन भएको छ र हलले सम्पूर्ण केन्द्रीय कमिटीलाई विशेष महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गरेको छ, जसको संयोजक नेकपा माओवादी केन्द्रका अध्यक्ष रहेका, अहिलेसम्मका लागि योभन्दा पहिला अध्यक्ष रहेका पुष्पकमल दाहाल प्रचण्डलाई संयोजक तोकिएको छ। उसो त मलाई नेतृत्व दिनुपर्छ, प्रचण्डले छाड्नुपर्छ भनेर वरिष्ठ उपाध्यक्ष रहेका नारायण काजी श्रेष्ठले दाबी गर्दै आएका थिए। उनको दाबीलाई हलले समर्थन गरेन र उपमहासचिव जनार्दन शर्माले होइन, हामी पदाधिकारी जति सबैले आराम लिनुपर्छ र नयाँ पुस्तालाई दिनुपर्छ नेतृत्व भनेर प्रस्ताव गरेका थिए। उनको प्रस्तावलाई पनि हलले स्वीकार गरेन र ती दुईटै प्रस्तावलाई पूरक प्रस्तावको रूपमा लैजाने गरी प्रचण्डकै नेतृत्वमा महाधिवेशन, विशेष महाधिवेशन आयोजक कमिटी गठन भएको छ। उनले संयोजन गर्नेछन् र प्रचण्डसँग हामीले प्रतिक्रिया लिँदै गर्दा प्रचण्डले भनेका छन् कि आजबाट म अध्यक्ष रहिनँ, अब म विशेष महाधिवेशन आयोजक कमिटीको संयोजक हो। अध्यक्ष, यो पासपोर्ट रोक्का गर्ने, छानबिन गर्ने, बयान लिने कुरो चलिरहेको छ नि, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
मैले त्यो सबै बारे बुझेको छैन, पासपोर्ट छानबिन। अब एउटै कुरा, आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गऱ्यौँ। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
अब अध्यक्ष हुनु होला नि त।
प्रवक्ताबाट सबै आउँछ।
अध्यक्षले अब म अध्यक्ष छैन भन्नुभयो, कसरी अगाडि बढ्ने हो, के भइरहेको हो तपाईँहरू?
आजको बैठकदेखि अध्यक्ष रहनु भएन, आयोजक समितिको संयोजक हुनुभयो। हामी सबै नै महाधिवेशन आयोजक समितिको सदस्य भएका छौँ र पार्टीले जेनजी आन्दोलनको मूल स्पिरिट, पार्टीहरूलाई लोकतान्त्रिकरण, शुद्धिकरण अझ नयाँ बनाउनुपर्छ र जेनजी युवाहरू सहितको पार्टी बनाउनुपर्छ भन्ने स्पिरिटलाई हाम्रो पार्टीले सबभन्दा पहिले अघि बढेर आत्मसात गरेको छ। यो जेनजी आन्दोलनका शहीदहरूप्रतिको सम्मान हो, घाइते अपाङ्गता भएकाहरूप्रति सम्मान हो, आम जनता जसले त्यहाँ चाहिँ आफ्नो आवाज व्यक्त गर्नु उहाँहरूप्रतिको सम्मान हो र हामी अरू पार्टीहरूलाई पनि आफूलाई रूपान्तरित गर्नुहोस्, फेरि यो देशको स्वाधीनताको लागि सँगै काम गर्नु छ, त्यसै गरी लोकतन्त्रको लागि सँगै काम गर्नु छ। प्रतिस्पर्धा हामी आफ्नो ठाउँमा छ, देश रह्यो भने प्रतिस्पर्धा हुन्छ, लोकतन्त्र रह्यो भने प्रतिस्पर्धा हुन्छ। सबैले आफू आफूलाई यो नयाँ परिवेशमा एकपटक लोकतान्त्रिकरण गरौँ, सुधार गरौँ, आफूलाई रिभ्यू गरौँ भन्ने पनि हाम्रो अनुरोध रहेको छ। हामी हाम्रा कार्यकर्ताहरू, समर्थकहरूलाई पनि के अपिल गर्छौँ भने देशको स्वाधीनता निकै गम्भीर अवस्थामा छ, सामान्य अवस्थामा छैन। देशको स्वाधीनता, देशको सार्वभौमता बचाउने एकातिर, अर्कोतिर अहिलेसम्मका आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै अझ अगाडि जाउँ। यतिले पुगेन, युवाहरूले यतिले मानेन, शासकीय स्वरूपमा अझै सोचौँ, शासन गर्ने शैलीमा सोचौँ, नेताहरूका शैलीहरूमा सोचौँ। हाम्रो वरिपरि बस्ने आफ्ना आफन्त नातागोताको कुरा होइन, आफ्ना गुट छन्, उपगुट छन्, समर्थक छन्, केही मान्छेहरू जो चाहिँ सत्ताको नजिक, पार्टीको नजिक, नेताको नजिक बस्छ, उसले मात्रै विभिन्न ठाउँमा अवसर पाउने, कि चाहिँ व्यापारमा होला, व्यवसायमा होला, प्रशासनमा होला, काममा होला, यस्ता जो प्रवृत्ति बढ्यो यो बिचमा, न्यायालयमा अलि बढी चाहिँ राजनीतिकरण, प्रशासनमा राजनीतिकरण, हरेक ठाउँमा त्यस खालका विकृति देखियो। यो एकमुष्ट रूपले सुधार गरौँ, एकमा आत्मालोचना गऱ्यौँ हामीले गरेर त हामी चाहिँ अब यो रूपमा रहँदैनौँ।
यसमा आत्मालोचना गर्नुभयो तपाईँहरूले?
पार्टीलाई विघटन गऱ्यौँ, केन्द्रीय समितिलाई, अब नयाँ पार्टी बनाउँछ। हामी सबै जनताको बिचमा, युवा, किसान, मजदुर, बुद्धिजीवीका बिचमा अब कस्तो पार्टी बनाउने, कस्तो नेता, कस्तो नेतृत्व भनेर हामी हर्टली यो 2-3 महिना छलफल गर्छौँ, सबैको सुझाव लिएर एउटा राजनीतिक प्रस्ताव बनाउँछौँ। आगामी निर्वाचनमा फेरि सबैले नयाँ विचार, नयाँ नेतृत्व साथ हामी प्रतिस्पर्धा गरेर सबैलाई अपिल गर्छौँ।
ए, नयाँ नेतृत्व।
कमरेड प्रचण्ड
विशेष महाधिवेशनमा अध्यक्ष प्रचण्ड आउनुहुन्न, उम्मेदवार नै हुनुहुन्न, उम्मेदवार हुनुहुन्न,
नयाँ नेतृत्व आउँछ। कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्न, अध्यक्षको रूपमा रहनुहुन्न, उहाँले भनिसक्नु भएको छ, उहाँले प्रतिस्पर्धै गर्नुहुन्न।
छाड्नुभयो उहाँले।
उहाँको आफ्नो भूमिका राजनीतिक होला, अभिभावकीय होला, त्यो अलग कुरा हो।
त्यो अभिभावकीय भूमिका
सङ्गठनात्मक नेतृत्व या अध्यक्षको रूपले उहाँले कम्पिटिसन गर्नु हुँदैन, आउनुहुन्न।
कार्यकारी पदमा बस्नुहुन्न तपाईँहरू।
हामी चाहिँ त्यहाँसम्मको छलफल बहस, युवाहरूले, जनताले के भन्छ, ल तिमीहरू दोस्रो तेस्रो पुस्ता आओ, त्यस्तो खालको वातावरण हामी थियो, नत्र हामी आफ्नो तर्फबाट पनि त्याग गर्न तयार छौँ। देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, अहिलेको भन्दा अझ राम्रो व्यवस्था, अहिलेको भन्दा अझ राम्रो नेता, अहिलेको भन्दा अझ राम्रो परिवेश बनोस्। हामी सबैले आफ्नो ठाउँ त्याग गर्न तयार छौँ। हिजो हामी युद्धमा ज्यान त्याग गर्न हिँडेका त्यो बलिदानले गणतन्त्र, सङ्घीयता अहिलेको अवस्था आएको हो। अब हामी आफ्नो पद प्रतिष्ठा, आफ्ना ठाउँहरू छोड्न तयार छौँ, तर देश अगाडि जानुपर्छ, देश बच्नुपर्छ, व्यवस्था बच्नुपर्छ, अझ सुधार, जनता युवाहरूका चाहिँ भावना त्यसमा अभिव्यक्त हुनुपर्छ। यो हाम्रो सङ्कल्प हो, सबैको सङ्कल्प।
घडी र ब्यागको समेत कुरा उठ्यो रे,
सबैतिर उठ्यो, सबैतिर उठ्यो, सीमाहरू देखिए। हामी त भन्दै पनि आएका थियौँ, परिवर्तन गर्न सकेनौँ भने जस्तो हामी भनिराख्यौँ। अब जनता सन्तुष्ट छैन हामीसँग, नेताहरूसँग, व्यवस्थासँग, कैयौँ कुरा हाम्रा शैलीसँग, व्यवस्थालाई सुधार, सीमा देखियो भनेका थियौँ।
त्यो त थाहा भइसक्यो। लखेटेपछि त अब योभन्दा बढी त के हुन्छ, सडकबाटै लखेटेपछि।
होइन, लखेट्नु अगाडि पनि होइन, लखेट्नु अगाडि हामीले भनेका थियौँ, लखेटिन्छौँ है भनेका थियौँ। अरू साथीहरूको पनि बुद्धि आओस्, हाम्रो अलिकति बुद्धि फिरेको छ। हामी जनतासँग हाम्रो प्रतिबद्धता हो, हामी अलिक फरक ढङ्गले आउँछौँ, हामी फरक ढङ्गले आउँछौँ। धन्यवाद, धन्यवाद, thank you.
हुन्छ, हस्, धन्यवाद। हस्, त्यसो भए नेकपा माओवादी केन्द्रका नेता राजन दाहाल हामीसँग हुनुहुन्छ। के भइरहेको छ माओवादी केन्द्रको केन्द्रीय समितिमा, यो विषयमा अत्यन्त संक्षेपमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार, धन्यवाद।
के भइरहेको छ? प्रचण्डलाई हटाउनुपर्छ, हट्नुपर्छ भन्ने आवाज बलियो छ, जोरदार छ। अझ नारायण काजी श्रेष्ठको कुरा गर्ने हो भने त्यो रोचक छ कि उहाँ होइन प्रचण्ड हट्नुपर्छ, मैले चाहिँ नि नेतृत्व पाउनुपर्छ भनेर उहाँले बोलिरहनु भएको छ। के भइरहेको हो तपाईँहरूको पार्टी?
पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर हाम्रो पार्टीका सदस्य प्रचण्डकै पहलमा केन्द्रीय समितिको बैठक उहाँले आह्वान गर्नु र केन्द्रीय समितिको बैठकमा अध्यक्षको तर्फबाट विशेष महाधिवेशनमा जाने प्रस्तावसहित दस्तावेज पेश गर्नुभएको छ। त्यो सँगसँगै उहाँहरूले चाहिँ आफ्ना हाम्रा केही मत छन् भनेर कमरेड नारायण काजी श्रेष्ठ, कमरेड प्रभाकर जनार्दन शर्माले पनि आफ्ना मतहरू भिन्न मतको नभन मतको रूपमा दर्ज गर्नुभएको छ र तिनवटै दस्तावेजलाई, प्रतिवेदनलाई हामीले चाहिँ ग्रुप डिस्कसन गरेर सबै ग्रुप लिडरहरूले चाहिँ अब केन्द्रीय समितिको बैठकमा पेश गरिसक्नु भएको छ। र त्यसपछि
जनार्दन शर्माले त सबै आराम लिउँ भन्नुभएको छ, नयाँ पुस्तालाई दिउँ भन्नुभएको छ, सडकको आवाजलाई सम्बोधन गरेर। तर नारायण काजीले चाहिँ मलाई चाहियो नेतृत्व भन्नुभएको छ।
सारमा जनार्दन कमरेडको पनि के छ भने नारायण काजी कमरेडलाई चाहिँ प्रमुख कार्यवाहक प्रमुख बनाइदिउँ भन्ने छ। अन्तिममा उहाँले मागिहाल्नुभयो, दिउँ भन्न खोजेपछि कमरेड नारायण काजी श्रेष्ठ जनार्दनजीको प्रस्ताव एउटै छ कि अध्यक्ष कमरेडबाट चाहिँ नेतृत्व खोसेर त्यसपछि के छ भने अब उसलाई चाहिँ नारायण काजी कमरेडलाई दिउँ भन्ने छ। तर हाम्रो मत के छ भने ठिक छ, यही विषय के गरौँ, निश्चित विधि र प्रक्रियामा गएर नेतृत्व हस्तान्तरण हुन्छ। नेतृत्व हस्तान्तरण गर्ने कुनै लिने दिने विषय होइन। कार्यकर्ताले अनुमोदन जसलाई गर्छ, निर्वाचित जसलाई गर्छ, त्यसले के हुन्छ नेतृत्वमा चाहिँ स्थापित हुन्छ, नेतृत्व प्रदान गर्छ। त्यसो हो भने विशेष महाधिवेशन जाउँ, होइन होइन विशेष
त्यसमा त ढुक्क छ, प्रचण्डको पकड छ, फेरि फेरिएको परिस्थितिमा मै अनुमोदित भएँ, मैले त छाड्छु भनेकै हो नि, मानेनन् नेता कार्यकर्ताले भन्ने होला।
हो होइन होइन त्यसो नभनौँ, विशेष महाधिवेशनमा गइसकेपछि हाम्रो प्रस्ताव के छ भने प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट पदाधिकारी केन्द्रीय समितिको चाहिँ निर्वाचन गर्ने, निर्वाचनमा जसले धेरै मत ल्याउँछ त्यो के हुन्छ, त्यो त स्वभावैले स्वतः नेतृत्वमा पुग्छ, अध्यक्ष अथवा पदाधिकारी केन्द्रीय समितिमा जान्छ। र अहिले जो विशिष्ट विषम परिस्थितिमा त्यो पनि कार्यवाहक अध्यक्ष चाहियो भनेर जसले माग गर्नुभयो त्यो के हो, विधि र प्रक्रिया बाहिर गएर जसले माग गर्नुभयो त्यो के हो, अराजकताको प्रकाश हो, त्यो आत्मकेन्द्रित व्यक्तिवाद हो, त्यो नारायण काजीमा पनि देखिन्छ। र हटाउनु पर्यो र नारायण काजीलाई चाहिँ प्रमुख बनाउनु पर्यो भन्ने कुरा चाहिँ त्यो सङ्गति मिल्दैन जनार्दन कमरेडको प्रस्तावमा।
फेरि नारायण काजीको चाहिँ तर्क छ नि त, प्रचण्डले चाहिँ भ्रष्टाचार गरे, अहिलेसम्मको जे जति भयो उनी पनि त्यत्तिकै जिम्मेवार छन्, जति चाहिने ओली देउबाहरू छन्, त्यही भएर म जस्तो स्वच्छ छविको चाहियो भन्नुभएको छ त उहाँले त।
अब मैले त धेरै बोल्न चाहन्न, उहाँ चाहिँ स्वभावले यत्रो चाहिँ अब युग नायक हो प्रचण्ड, यो समग्र व्यवस्थाको प्रतिनिधित्व गर्ने र 10 वर्षसम्म चाहिँ विद्रोहको नेतृत्व गर्ने, अहिलेसम्मको प्रत्यक्ष नेतृत्व पछिल्लो घटनाक्रमसम्म आउँदा यो संविधान र राष्ट्रपति संस्था बचाउन निम्ति उहाँले गरेर सचेतन पहल प्रत्यक्ष आउँदा नेतृत्वको पनि नेतृत्व प्रचण्ड हो। अब कमरेड नारायण काजी 65 पछि आउनु, 65 आइसकेपछि राजकीय सत्ता र पार्टी सत्तामा निरन्तर उहाँ हुनुहुन्छ, भले निर्वाचनमा हारे पनि उहाँ मन्त्री बन्न छोड्नु भएको छैन, नेतृत्वमा बसिराख्नु भएको छ। तपाईँले 74 हेर्नुहोस् अथवा अहिले 79 पछिको अवस्थामा हेर्नुहोस् भनेपछि नियमित पार्टी सत्ता र राजकीय सत्तामा बस्ने, त्यसपछि प्रचण्डले पार्टी बिगारो भन्न पाइँदैन। बिगारेको हो भने त्यो त के हो, नारायण काजीले पनि बिगारे हो, उहाँ पनि नेतृत्वमा बसेर उहाँ मन्त्री बन्दा त पार्टीको साख त बढाएको छैन होइन। त्यस कारणले गर्दा उहाँले एक अर्कालाई हिलो छाप्न आवश्यक छैन, प्राविधिक कुरा उठाउनु पनि आवश्यक छैन। कार्यवाहक कमरेड प्रचण्डलाई हटाएर कमरेड नारायण काजी श्रेष्ठलाई कार्यवाहक अध्यक्ष बनाएर यो पार्टी सुदृढ हुन्छ, बलियो हुन्छ भन्ने विषयमा हाम्रो अहिले समूहगत छलफलमा 90% भन्दा बढी कार्यकर्ताले के गरेका छन्, अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्व आवश्यक छ। उहाँले उठाएका दुवै प्रतिवेदन अहिले असान्दर्भिक छन्, अस्वाभाविक ढङ्गले आएका छन्। यो कहीँ न कहीँ प्रभावित भएर अरूकै प्रभावमा परेर, सडकको प्रभाव अथवा अरू कुनै चाहिँ अब देशी विदेशी शक्तिको प्रभावमा परेर उहाँले ल्याएको छ। त्यस कारण त्यसलाई खारेज गरिन्छ, अस्वीकार गरिन्छ भनेर 90% भन्दा बढी कार्यकर्ताले त होइन समूहगत छलफलमा 1 2 3 गरेर राखिसके त।
त्यसैलाई मान्ने होला नि त।
तपाईँहरू फेरि देशी विदेशीमा चाहिँ छिट्टै हाम फाल्नुहुन्छ है, अलिकति के अप्ठ्यारो पऱ्यो कि देशी विदेशी भनिदिइहाल्ने।
होइन, घटनाक्रमले त्यही पुष्टि गर्छ नि त। हो, जेनजी पुस्ताको आन्दोलन एक्लैले यति ठिङ्गो चाहिँ ऐतिहासिक धरोहर हो, नेपालको वैधानिकतामाथि प्रश्न उठ्ने गरी सिङ्गो तिनवटै संरचना न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका ओडासम्म ध्वस्त गर्न त सक्दैन थिए, हतियार लुट्न सक्दैन थिए, चौकी जलाउन सक्दैन थिए, सर्वोच्च जल्दैन थियो, सिंहदरबार जल्दैन थियो, संसद भवन जल्दैन थियो, अख्तियार, राष्ट्र ब्याङ्क लगायत। यो त के देखिन्छ भने कहीँ न कहीँ जेनजीको नकाबमा होइन प्रतिगामीहरूको चाहिँ घुसपेट, आगजनी, लुटपाटमा त प्रष्ट संलग्नता छ। तपाईँले अघि नै जोड्नुभयो
यसमा फेरि तपाईँहरूले कार्यकर्ता किन पठाउनु भयो जलाउन भन्ने कुरा हो कि माओवादी र रासोपाका अलि बढी देखिएका छन्, कङ्ग्रेस एमालेका छन् जलाउनेमा।
मुद्दा होइन, मुद्दाको हिसाबले जेनजी पुस्ताले जे मुद्दा उठाए, सुशासनको मुद्दा, कार्यकारीको प्रत्यक्ष कार्यकारीका मुद्दा र यो सामाजिक सञ्जालमा प्रतिबन्ध मुद्दाको हिसाबले माओवादी र हाम्रो बिच होइन, त्यो होइन, मुद्दामा हाम्रो ऐक्यबद्धता छ, तर आगजनी, लुटपाट र हत्या हिंसामा हाम्रो संलग्नता छैन।
होइन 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 होइन, मुद्दामा गइनँ म, जलाउने ठाउँको कुरो गर्दैछु म, आगो लाउने ठाउँ।
कोही संलग्न छ भने कारवाही गर्नु भने विज्ञप्ति जारी गरे नि माओवादीले हो नि। फेरि तपाईँले हेर्नुभयो होला नि विज्ञप्ति हाम्रो पार्टीको तर्फबाट हो, हाम्रा घरहरू जलाइएका छन्। तपाईँले एउटा कुरा बुझ्नु पऱ्यो, हाम्रा घरहरू जल्दै गर्दा, सिंहदरबार जल्दै गर्दा, शीतल निवास जल्दै गर्दा निर्मल निवास जलो, नारायणटी जलो, अथवा मेरो घर जलाउन पुग्नेहरूले कमल थापा, पशुपति शमशेरका घरहरू यहीँ नजिकै थिए नि, जले। कहीँ न कहीँ के देखिन्छ भने त्यहाँ त नियोजित षड्यन्त्र छ, भयानक ग्रान्डी जान्छ, दलीय संरचना ध्वस्त गरिदिने।
तर फेरि सत्तामा अहिले सत्ता र शक्तिमा जो हुन्छ आक्रोश त त्यसै विरुद्ध हुन्छ।
सत्तामा हामी थियौँ, सरकारमा हामी थियौँ, सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध होइन, सामाजिक सञ्जालमाथि प्रतिबन्ध कसले लगायो?
सत्ताको रोटेपिङ त हो नि त।
गोली चलाउने आदेश कसले दिया? अबोध बालबालिकाको हत्या चाहिँ कसले गरे? रगतले लतपतिको अनुहार कसको छ? ओली र देउवाको छ। हामी त प्रतिपक्षमा बसेर विभूति जारी गरेर, ऐक्यबद्धता जारी गरेर जेनजी आन्दोलन उठाएको मुद्दा ठिक छन्, जायजमा सम्बोधन गरोस् भनेर लगातार हामी पनि आन्दोलनकारी हौँ, जेनजी पुस्तासँगै म स्वयं सडकमै छु नि त, हो, लगातार सडकमा छौँ। भनेपछि हाम्रो चाहिँ जल्ने अरूको कहीँ न कहीँ नियोजित षड्यन्त्र छ। त्यसको अर्थ जेनजी पुस्ताले यो गरेकै होइन। फेरि हत्या, हिंसा, लुटपाट, आगजनीमा उसको संलग्नता छैन र जो संलग्न छन् त्यसलाई कानुनको दायरा ल्याउनुपर्छ भन्ने मान्यता हामी दृढ छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। दर्शकबिन, नेकपा माओवादी केन्द्र विशेष महाधिवेशन आयोजक कमिटी सदस्य, अब त सबै यो केन्द्रीय सेन्द्रीय सबै केही पनि बाँकी रहेन होइन?
बाँकी रहेन।
माधव सापकोटा हुनुहुन्छ, अब माननीय भन्ने त त्यही बेला गइसकेको छ। के छ, दुई तिन थरी कुराहरू आएका थिए। एउटा प्रस्ताव थियो कि म नेतृत्व गर्छु भनेर भन्नुभएको थियो नारायण काजीले। प्रभाकरले भन्नुभएको थियो होइन हामी सबै बिदा लिउँ, नयाँलाई अगाडि सारौँ। तर प्रचण्ड आफै संयोजक हुनुभएको छ, कसरी हेर्नु भएको छ?
अब महाधिवेशनसम्मको संयोजकको जिम्मेवारी केन्द्रीय समितिले प्रचण्डलाई दियो र त्यो हामीले अन्तिमसम्म पुग्दाखेरि सर्वसहमतिले नै निर्णय गरेका छौँ। पार्टी भनेकै विपरीतहरूको एकत्व हो। यहाँ वाद हुन्छ, विवाद हुन्छ, संवाद हुन्छ र फेरि अन्तिममा एउटा विधि सम्मत ढङ्गले निर्णय हुन्छ। हामीले हिजोदेखि आजसम्म छलफल बहस गऱ्यौँ। 10वटा समूहहरू विभाजित भएको थियो। 10जना समूहका प्रतिनिधिहरूले राख्नुभयो, पदाधिकारीहरूले राख्नुभयो, अरू कैयौँले लेखेर दिनुभयो। त्यसपछि प्रस्तावहरू राख्ने कमरेड जनार्दन, कमरेड नारायण काजी र कमरेड अध्यक्षले अन्तिममा संश्लेषण गरिसकेपछि हामीले पदाधिकारी र केन्द्रीय समितिलाई भङ्ग गरेका छौँ। विशेष महाधिवेशन आयोजक समितिमा बदलेका छौँ र अब मङ्सिरको अन्तिम हप्ता सम्मेलन गर्ने भनिएको छ। त्यो पनि एकताको संवादमा रहनुभएका पार्टीहरूसँग समेत सल्लाह गरेर नीति निश्चित गर्ने भनेर, नत्र हामी आजै मिति पनि निश्चित गर्न सक्थ्यौँ।
समाजवादी मोर्चा अथवा केन्द्रमा रहेका दलहरू,
समाजवादी मोर्चाभित्र र मोर्चामा नरहेका पनि अरू घटकहरू छन्, संवाद भइराखेको छ। एकताको संवाद चलिराखेको हुनाले मिति नै हामीले निश्चित गर्नु चाहिँ फेरि हाम्रो मितिमा उहाँहरू मात्रै, हाम्रो मात्रै निर्णयले उहाँहरू आउने जस्तो भएको हुनाले अन्तिम हप्ता भनेका छौँ। केही दिनमा त्यसको पनि टुङ्गो लाग्छ।
अब उहाँले चाहिँ म अध्यक्ष रहिनँ भनेर भन्नुभयो, हामीसँग प्रतिक्रिया दिँदै गर्दा अध्यक्ष रहनु भएन, आयोजक कमिटीको संयोजक रहनुभयो, तर पछि उम्मेदवारी दिने सम्भावना रह्यो कि रहेन भन्ने कुरा हो अध्यक्षका लागि।
होइन, अब एउटा पहिला त हामी सबै केन्द्रीय सदस्यहरू पनि महाधिवेशन प्रतिनिधि चयन भएर आउनुपर्छ। प्रतिनिधि नै नभइकन पदाधिकारी र केन्द्रीय सदस्य हुनका लागि योग्य भइन्न। त्यसैले हामी सबैजना नै तल प्रतिनिधि चयन भएर आउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, सम्मेलनका थप कार्यविधिहरू चाहिँ विकास हुँदैछन्। त्यसैले अब उठ्नै नपाइने भन्ने तहको ढोका बन्द त नहोला, उठ्न पर्यो, प्रतिस्पर्धा गर्नु पर्यो। प्रतिस्पर्धा गरेर वहीँ आउनुभयो भने त त्यो टाउको दुखाएर भएन। उठेर अब प्रतिस्पर्धा गरेर आउनुभयो भने अब मलाई के लाग्छ भने विषय हामीले निकै गम्भीरतापूर्वक छलफल गरेका छौँ। आजको विशेष परिस्थितिलाई सामना गर्नका निमित्त विशेष महाधिवेशनमा जानुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। यसरी हेर्दा आजको विशेष परिस्थितिलाई नेतृत्वको परिभाषा पनि विशेष ढङ्गले गर्नुपर्छ भन्ने भएको हुनाले सबैले सोचेको भन्दा नयाँ ढङ्गले माओवादी विशेष महाधिवेशनपछि आउँछ।
हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
मातृका यादव हुनुहुन्छ हामीसँग, माओवादी नेता। बाँकी त पद सद त सबै अब गइसक्यो होइन, अहिलेलाई
पद छ नि त, केन्द्रीय आयोजक समितिको सदस्य
आयोजक समिति सदस्य हुनुहुन्छ। अध्यक्षले भन्नुभयो अब म अध्यक्ष रहिनँ, अब अहिले रहनु भएन कि पछिसम्मका लागि रहनु भएन?
होइन। त्यो त महाधिवेशनमा गएपछि हलले के भन्छ त्यो कुरो न हो। त्यहाँ
उम्मेदवार बन्ने विकल्प त छ बाँकी,
उम्मेदवार नबन्न पनि सक्छ, अरूले पनि बनाइदिन सक्छ नि त। हलले बनाइदियो भने के गर्ने त्यो बेलामा?
त्यो त हलमा निहित भयो।
जसरी आज हिजो ग्रुप डिस्कसन थियो, म इन्चार्जको नाताले त्यहाँ संयोजन गरेको सबै साथीलाई राखेर र तपाईँहरू चाहिँ ग्रुप लिडर चुन्नुहोस्, अब त्यो रिपोर्ट लेख्ने पनि चुन्नुहोस् भनेर भनेपछि सबैले तपाईँ नै हुनुहोस् न भनेपछि कसैले विरोध गरेन।
हो
म चाहिँ हुन्न भनेर भन्न पनि सकिनँ होइन।
हो। नारायण काजी त म हुन्छु भन्दै हुनुहुन्थ्यो, उहाँले पाउनु भएन।
अब होइन, त्यो ग्रुप लिडरको कुरोमा त म
ग्रुप लिडर होइन, म पार्टी अध्यक्ष नै बन्छु, नेतृत्व नै गर्छु भन्नुभएको
पाएँ
थियो, पाउनु भएन,
त्यही त, त्यो निर्णय भएन यहाँ, भएन।
त्यो निर्णय भएन।
अहिले अहिले
जनार्दन शर्माले भन्नुभएको जस्तो पनि भएन।
अहिले अध्यक्ष कमरेडले मतलब जुन प्रस्ताव राख्नुभयो त्यो चाहिँ मतलब भनौँ न अब सर्वसम्मतै भनौँ या उहाँ दुईजनाले कहीँ राख्ला, केही साथीले चाहिँ फरक मत राख्नुभएको थियो, तर अत्यधिक उसले चाहिँ त्यसलाई पास गरेका छौँ। एक प्रकारको सर्वसम्मत हो र उहाँहरूको पनि दस्तावेजलाई अध्यक्ष कमरेडले महाधिवेशनसम्म त्यसलाई पूरक प्रस्तावको रूपमा हामी लैजान्छौँ र एकताबद्धै भएर जान्छौँ भनेर भन्नुभएको छ।
हुन्छ, धन्यवाद यहाँलाई।